दर्शकबिन, यतिखेर बालकुमारी र भीम भुन्टीलाई अंश मुद्दा फिर्ता गर भनेर भन्नको लागि गाउँबाट सहर आइसकेकी छिन्। तसर्थ सहर आउँदा आफ्नो छोरा भूपेन्द्रलाई प्रहरीले लान खोजेको दृश्य देखेपछि बालकुमारी भने दङ्ग र छक्क परेकी थिइन्। तसर्थ सबैजना मिलेर भुन्टी नै गलत हो, भुन्टी नै दोषी हो भनेर भन्नसम्म भ्याए। तर भुन्टीले यानि कि भुन्टीको मितिनी सुकुमायाले विगतका दिनमा नै सम्पूर्ण सबुत प्रमाणहरू लगेर प्रहरीलाई बुझाइसकेको थियो। तसर्थ यिनीहरूले भनेको कुरा कसैले पनि कुनै प्रहरीले पनि सुनेनन्। तसर्थ भूपेन्द्रलाई घिसार्दै त्यस घरबाट लगेपछि बालकुमारीले बेहोस हुने नाटकसम्म गरे। तसर्थ भुन्टी बनेर त्यस घरमा बस्दै आएकी सुकुमायाले भने बाल्टीभरि पानी ल्याएर टाउकोबाट खनाइदिएपछि होसमा आएको जस्तो दृश्य हामीले देख्न सकिन्थ्यो। तसर्थ सबैजनाले भुन्टी नै नराम्रो भनेर भनिरहँदा भुन्टीको जेठाजु भुवन भने बोलेका थिएनन्। हो दर्शक, भुन्टीको जेठाजु भने धेरै बुझ्ने छन्। तसर्थ आफ्नो बुहारीलाई माया गर्ने भनेको भुन्टीको जेठाजु दाई र ससुरा मात्रै थिए। अरू सबै नेगेटिभ धारणा भएका र भुन्टीलाई जसरी भए पनि त्यस घरबाट निकाल्ने र सम्पत्ति नदिने योजनामा छन्। तसर्थ जे जसरी भए पनि भुन्टीलाई अंश मुद्दाबाट चाहिँ फिर्ता गर्न लगाउने, अंश मुद्दा फिर्ता लगाउने भन्ने हेतुले सबैजना एकमुष्ट र तयारी भएका थिए र विभिन्न षड्यन्त्रहरू पनि बनाएका थिए। तसर्थ भुन्टीको मितिनी सुकुमायाले लुकी छिपी सबै सबुत प्रमाणहरू जम्मा पारिसकेपछि यिनीहरूको केही पनि लाग्दैन। हो दर्शक, सबै सबुत प्रमाणहरू जुटाइसकेपछि यतिखेर भुन्टीको पक्षमा मुद्दा जित्ने पक्का पक्की भइसकेको छ भने यतिखेर भूपेन्द्र र जेरी जेल गइसकेपछि यतिखेर मुद्दा भने सारिएको छ। तसर्थ उतापट्टि गाउँमा भने भुन्टीको नन्दा यानि कि बालकुमारीको छोरी भूमिका भने धेरै रोइरहेको र झ्यालमा डोरीहरूले बाँधेर आफ्नो श्रीमान र आमाजु दिदीले राखिरहेको दृश्य हामीले देख्न सक्छौँ। गाउँ गाउँमा आफ्नो घरको सम्पूर्ण कुराहरू लगाउँदै घरमा नराम्रो बनाउन खोज्ने भन्दै यतिखेर आफ्नो श्रीमान मोहन र जेठानी दिदीले आमाजु दिदीले झ्यालमा बाँधेर चरम यातना दिइरहेको दृश्य हामीले देख्न सक्छौँ। तसर्थ सबै कुरामा म साथ दिन्छु, अब आइन्दा यस खालको कुराहरू गर्ने छैन भनेर भूमिकाले माफी मागेपछि हातको डोरो खोलिदिएर सबै काम गर्न लगाउँछु भनेर भनिरहेको दृश्य हामीले देख्न सकिन्छ। हो दर्शकवृन्द, यतिखेर हामी सबै दर्शक श्रोताहरूले जे चाहेको थियौँ त्यही हुन लागेको अवस्था छ। यतिखेर भद्र र भुन्टीको पनि भेट भएको छ। किनभने भुन्टीले काम गर्ने घरको म्याडमले भुन्टीलाई आफ्नो मुद्दा चलिरहेको अवस्थामा भुन्टीकै रोल गरेर सुकुमायाले बाहिर काम गरिरहेको अवस्थामा भुन्टीलाई बाहिर पढ्न जानको लागि दियो भने आफ्नो मितिनीलाई चाहिँ समस्या हुन्छ र थ्रेट हुन्छ भनेर घरैमा मास्टर बोलाएर ट्युसन पढाउने निर्णय गर्ने। तसर्थ मास्टर बोलाउँदा टोकलेले पनि त्यही भद्रलाई बोलाइयोस् भन्ने टोकलेको चाहना थियो। त्यो कुराहरू पनि म्याडमलाई राखेका थिए टोकलेले, तर म्याडमले पहिले नै फोन गरिसकेकोले अहिले पनि हुन्न, त्यो मास्टरले कस्तो पढाउनुहुन्छ त्यसपछि तिमीले भनेको कुरा पनि मानौला टोकले भनेर म्याडमले भनेकी थिइन्। तसर्थ त्यति नै बेला ढोकाको घन्टी बज्छ र टोकलेलाई गेट खोल्नका लागि म्याडमले पठाएको हुन्छ। तसर्थ गेट खोल्दा भद्र नै त्यो मास्टर परेपछि टोकले र भद्र भने दङ्ग र छक्क पर्दै खुसी हुँदै अँगालमाल गरेर तपाईँले पढाउने विद्यार्थी भनेको मेरै बहिनी भुन्टी हो, अब तपाईँ एक होइन यहाँबाट दुई भएर जानुहुन्छ भनेर खुसी भएर टोकले उफ्रेपछि भद्र पनि धेरै खुसी भएको हामीले देख्न सक्थ्यौँ। विगतका दिनहरूदेखि नै भद्रले पनि भुन्टी र भूपेन्द्रको डिभोर्स भएपछि भुन्टीसँग मेरो मिलन गराइदेऊ न दाई भन्दै टोकलेको पछि पछि लागेको र टोकलेलाई सपोर्ट र सहयोग गरेको दृश्यहरू पनि हामीले देख्न सकेका थियौँ। तसर्थ यति बेला भने यतिखेर टोकले र भद्र धेरै खुसी भएको दृश्य हामीले देख्न सक्छौँ भने आफूलाई पढाउने मास्टर भद्र नै भएको कुरा थाहा पाएपछि भुन्टीले विगतमा आफूलाई परेको बेलामा, समस्या परेको बेलामा भद्रले हस्पिटलमा कुरेको र बोकेर लगेको दृश्यहरू स्मरण गरिरहेकी छिन्। तसर्थ भुन्टी सिरियलको समाप्त त्यहीँ भएको थियो। दर्शकवृन्द, अब के होला त? यो सम्पूर्ण कुराहरू थाहा पाउनको लागि अब आउने नयाँ भुन्टी भागको प्रतीक्षा हामीले गर्नुपर्ने हुन्छ। त्यतिन्जेलसम्मको लागि हामीले प्रस्तुत गरेका यस भुन्टी सिरियलको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? मन परेमा भिडियोलाई लाइक, कमेन्ट, सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनु भने अवश्य नभुल्नुहोला भन्दै आजको यस भुन्टी सिरियल भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।